यसरी मलाई त रुवाइस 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 रुवाइस, तर यसलाई नरुवा, हेर यस्तो यस्तो गरिस् तैँले।
अन्तत बुहारीकै आँखाबाट आँसु झर्न थाल्यो। हेर्नुहोस् कस्तो अचम्म, कस्तो अचम्म। आफ्नै बुहारीले
तर मलाई म बिमारी हुँदा पनि हो आइज बुहारी आऊ बुहारी भन्दा त आइस ठिकै थियो।
चाहिँ केटा उडाइसकेपछि आँखाबाट आँसु।
म यस्तो बुहारी त संसारमा पनि पाउँदिनँ होला, म तँलाई कति म मान ठान्थेँ, तर अहिले मलाई यस्तो गरेर हिँडिस्। म त हिँडेका दिनदेखिको म यत्तिकै रुइराखेको छु।
उता फर्काउनु, उता आँसु सबै, क्यामेरा उता, क्यामेरा सबै रुयो, सबै रुयो।
बालबच्चा मलाई मेरो मामु मामु भन्छ, न त सुत्छ न म सुत्छु है। यस्तो यस्तो गरेर तैँले हिँडिस्, तर तँलाई सुख शान्ति नै होस्, सुख शान्ति नै होस्।
रुवावासी जङ्गलमा बुहारीले केटा उडाइसकेपछि, बुहारीले केटा फरार लिएर गइसकेपछि सबैको आँसु झऱ्यो।
तँलाई कहिलेका दिनमा तँलाई मैले नराम्रो वचन पनि गरेको थिइनँ, नराम्रो वचन पनि भनेको थिइनँ। उल्टै मलाई छोराले सासु बुहारी कति मजाले मिलेका हेर भन्छ मलाई छोराले।
अन्तत सासु आमाले सबैलाई रुवाए।
दुनियाँ दिदी बहिनी जस्तै हिँड्थ्यौँ हामी, फोटो खिच्थ्यौँ, हरेक गर्थ्यौँ घरमा। तँलाई म भन्न सक्दिनँ हजुर, म भयो मलाई यस्तै गरिस् ल नानी राम्रो।
हेर्नुहोस्,
भदैलाई तने भन्छ, यो पनि अब भदैने बुहारी लगेपछि भदै नै पर्यो नि त, भदै नै हो, यो नि भदै नै हो भनेदेखि तँलाई सबै कुरो थाहा छ कि छैन चाहिँ, तर के भनिस् भने तैँले यसलाई मुर्गा बनाइस्, तैँले यसो भन् त्यहाँ मिडियामा लगेपछि होइन होइन होइन, तँलाई त्यो त्यसको पनि बाध्यता छ, होइन बाध्यता छ, यसको पनि बाध्यता छ, यसको पनि बाध्यता छ।
होइन, उहाँलाई नै भन्नुहोस्, उहाँलाई नै सोध्नुहोस् यसको बारेमा, उहाँलाई नै सोध्नुहोस्, मलाई सोध्नुभन्दा।
हामी छोरी मान्छे हो कि छोरी मान्छेको मरमा हामी पनि कुनै कुनै कुरा त बुझ्छौँ नि।
अर्काका छोरालाई कन्या केटालाई फसाउने मान्छे
ल ठिक छ, होइन
तपाईँले सोधिसक्नुभयो, यति नै कुरा सक्यो भने अब अरूको पालो, एकछिन पालो पालो आउनु।
सकेन। अब जानु जानु, पालो पालो जानु।
तपाईँको कुरा सक्यो होइन?
खै त त्यहाँ टिका टाढो लाउनु भनेको।
ल जानुहोस्।
तर त्यति चाहिँ तेरो काम गल्ती भयो भाइ।
को बोल्नुहुन्छ अब? ल आउनु।
तँलाई कसरी थाहा हुँदैन हौ, कसरी थाहा हुँदैन त्यस्तो कुरा?
ल यहाँ ज्वाइँ साहेब, नयाँ ज्वाइँ साहेबलाई, ए ज्वाइँ होइन, छोरा, छोरा पो त, भाइ लु
नयाँ साहेबलाई के भन्नुपर्ने? ए भाइ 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 हो, के
अब बुहारी
बोल्नु,
भन्नुपर्ने?
लगाएपछि भाइ नै हो नि।
सोध्नु।
अब लगेर राम्रो पाल्ने होला दुईटी छोरीको आमालाई होइन?
अनि छोरी चाहिँ लाने कि नलाने?
छोरी चाहिँ लाने कि नलाने त?
भैँसी किन्दा पाडा
अब भैँसी किन्दाखेरि पाडा त फेरि पाइन्छ, पाडा चाहिँ फेरि पाइन्छ, लाने कि नलाने के गर्ने?
ऊ पाडा नदिने अरे,
हेर्नु, मैले भनिरहेको छु, मैले लगेको हो, पहिले थाहा थिएन, लगेको, म एक्सेप्ट गरेको, अस्ति फोनमा पनि भनेको, म लान्छु, लान्छु।
लैजान्छ, लैजा, राम्रो।
भैँसी किन्दा पाडा किन्दा फेरि
अब राम्रो गरेर अब चाहिँ यसले नि फसाएको हो कि तैँले फसाएको? अर्काको ओछ्यान पल्टाएर हिँडिस्, अरूभन्दा पनि ओछ्यान पल्टाएर हिँडिस्। अब अरू केही होइन, ओछ्यान पल्टाइस्, ओछ्यान पल्टायो पल्टायो,
पल्टाएकै हो छन्।
अर्काको बालकका छोराछोरी
छोराछोरी रुवाएर हिँड्ने, अनि त्यो ओछ्यान पल्टाएको भएन, ओछ्यान पल्टाएको। खातेहरू रहेछन् के, खाते खाते, यो खाते नि रहेछ, यो भालु नि दुनियाँका छोरा पट्याउने, यो भालु नि, यो भालु रहेछ, भालु र भालु नि रहेछन् के यहाँ।
भालु भालु नि भएकै यहाँ बस्नु,
भालु भालुनी भएर त लगे, तर
भालु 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 अर्काको ओछ्यान
यस्तो नगर्नु।
उनले चाहिँ यसले चाहिँ के गरी
पल्टाउने भालु।
भालु भालु नि भएकै तपाईँ यहाँ बस्नु सक्नुहुन्थ्यो, टोक्दैन थियो।
भने अनि टोक्यो
जनावरको नाम नलिनु, जनावरको नाम नलिनु।
अनि भालु त हुन्छ त दुनियाँले पट्याउने, दुनियाँका स्वास्नी सोर्ने, सोतरी यस्ता सोतर सोर्ने भालु भालु सोतरी, यसरी सोतर सोर्ने भालु भालु।
जनावर जङ्गलमा हुन्छ, यहाँ हुँदैन, मान्छे बसेको ठाउँमा। त्यो जनावरको कुरा नगर्नु।
अनि कन्ने केटो हो भने अर्काको सोतर त छोराछोरी कि आमालाई लाने सोतर होइन त, सोतर भालु
लगिरहेछ छोड्दे।
भालु कति छाडा भालुहरू।
त्यस्तो अब उहाँले पनि त्यसरी न यो भाइले पनि जानेन, उसले ढाटेर अब कुरो ढाटेर मेरा छोराछोरी छैनन्, म कन्या केटी हुँ, म यतिको हुँ भनेर बोलाएर अनि उसले बिहा गरी।
अनि फोनमा
अब उसलाई त्यो थाहा थियो त छोराछोरी छन् भनेर यसलाई यो भाइलाई थाहा थियो?
यो भाइलाई थाहा भइ लगेको हो क्या, थाहा भइ लगेको हो क्या, थाहा भइ लगेको।
थाहा भए पनि अब उसले त ढाटी नि त, ऊ त उसले ढाटेपछि त उसले त हो म कन्या केटी नै रहेछ, म ल्याउन जान्छु भनेर आयो होइन भाइ?
बिहा गर्न आएको कतिले बिहा गरेछ है भाइ?
बिहा गर्ने यस्तालाई पनि बिहा गर्ने, भोलि तपाईँलाई पनि यो आइमाईले राम्रो चाहिँ गर्दिन है।
गर्दिनँ, यसले कहाँ गर्छ?
पैसा कमाएर पठाउँछ मरिमरि अर्काको देशमा दुःख गरेर यसले सकेर छाड्छ। यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन।
पढेको मान्छेको बुद्धि होइन।
सुझाव दिनु त यहाँ आएर तपाईँले पनि सुझाव दिनु न, सुझाव दिनु। आउनु, अब को पालो कसको, लु आउनुहोस्। दर्शकबिन, यति बेला पालै पालो यहाँ बोलिरहेको अवस्था छ उहाँहरू। ल यता
यहाँ आइज, अगाडि अगाडि आइज।
एकछिन एकछिन, के गर्नु आँट्नुभयो?
होइन होइन, केही गर्दिनँ।
खदा खदा सम्मान।
सामान लिएर आइछु, केही गर्दिनँ म।
ओहो ल ठिक छ। ल यतिखेर उहाँ जारले हेरिरहेको छ नि होइन?
हेर, मैले बालखैमा ल्याएर तँलाई मैले कस्तो राम्रो संस्कार कस्तो राम्रो सिकाएँ, तर यस्तो बाला बाल बच्चा निमाटेर तँ हिँडिस्, छोडेर हिँडिस्, तर तँलाई धेरै पाप लागोस्।
जारले हेरिरहेछ। ऊ आमाको आँसु हेर्नुहोस्, तप तप चुहिरहेको छ बुहारीलाई हेरेर।
तर यो मेरो नानीको आँसु र मेरो आँसु तँलाई कहिले भलो पनि नहोस्। र भाइ तिमीले अर्काको घर भत्काएर तिमीले यसो गर्यौ, तर यस्ता बच्चा रातभरि ममु ममु भन्दा बच्चा नसुत्छे न म सुत्छु है, यस्तो गर्यौ, अर्काको घर भत्कायो।
हो, भलो नहोस् है, भलो होस् भन्नु। हेर्नुहोस्, तस्बिर आफै बोल्छ।
तर तिमी विदेश गए पनि तिमीलाई पनि यसले छोडेर जाने, तर मैले धेरै राम्रो गरेको थिएँ है, तर धेरै मैले राम्रो गरेको थिएँ।
आमा यता फर्किनुहोस्, एकचोटि एकचोटि यता फर्किनुहोस्। हेर्नुहोस्, आँखाबाट तप तप आँसु चुहिरहेको छ। आफ्नै बुहारीले चाहिँ अर्कैलाई उडाएर लगेपछि।
मेरी बुहारीले मलाई पर्दा पनि उसले गरेकी थिए, तर उसलाई पर्दा पनि म गर्थेँ। म मम्मी यसो गर्दैछु भनेर भनेकी हुन्थिस् भने म सम्झाउँथे पनि होला, बुझाउँथे पनि होला, तर मलाई सम्झाउने बुझाउने मौका पनि तैँले दिनस्।
यता हेर्नुहोस् आमा, तपाईँको आँखाबाट आँसु हेर्नुहोस्। हो, हेर्नुहोस्,
जहिले तैँले किन तिमीहरू यसो गर्छौ नानी, मेरो एउटै छोरो एउटै बुहारी भन्थेँ म, तर मलाई यसो पारिस् त तँलाई जिन्दगीमा आँसुले तँलाई पिरोस्।
उता उतापट्टि उता आँखाबाट आँसु झऱ्यो, उता पछाडिपट्टि सबैको रुवाबाजी चल्यो। दर्शकबिन हेर्नुहोस्, सबैको आँखा मिची मिची, आँखा मिची मिची आँसु झरिरहेको हामी देख्न सक्छौँ।
जहिले तैँले म हेर्नु मिचेर किनेर खाने ठाउँ हजुर सर, किनेर
पक्कै पनि हेर्नुहोस्, आँखाको हेर्नुहोस्, यता देखाउनुलाई यी नानीको आँखामा पनि आँसु तप तप चुहिरहेको छ।
ठाउँै थियो, जेले भए पनि सबै खातामा राखिदिन्थेँ म, तँ भित्र हुल्तिस्, मलाई कति बेला के खान्थे मलाई दिन्थिस्, म दिन्न थिइस्, म भन्दिनँ, तर मलाई यसरी रुवाएर हिँडिस्, जिन्दै बालबच्चा बसाएर तैँले हिँडिस्, त्यो कहिले यसलाई पनि सुख दे, यसरी मलाई त रुवाइस् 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 रुवाइस्, तर यसलाई नरुवा, हेर यस्तो यस्तो गरिस् तैँले।
हेर्नुहोस्, सबैको रुवाबासी हेर्नुहोस्, सबैलाई देखाउनु होला। अन्तिम पटक हेर्नुहोस्, अन्तत बुहारीकै आँखाबाट आँसु झर्न थाल्यो। हेर्नुहोस्, कस्तो अचम्म, कस्तो अचम्म। आफ्नै बुहारीले
मलाई म बिमारी हुँदा पनि हो आइज बुहारी आऊ बुहारी भन्दा त आइस ठिकै थियो, म यस्तो बुहारी त संसारमा पनि पाउँदिनँ होला, म तँलाई कति म मान ठान्थेँ, तर अहिले मलाई यस्तो गरेर हिँडिस्।
चाहिँ केटा उडाइसकेपछि आँखाबाट आँसु।
म त हिँडेका दिनदेखिको म यत्तिकै रुइराखेको छु।
उता फर्काउनु, उता आँसु सबै, क्यामेरा उता, क्यामेरा सबै रुयो, सबै रुयो रुवाबासी जङ्गलमा।
बालबच्चा मलाई मेरो ममु ममु भन्छ, न तँ सुत्छ न म सुत्छु है, यस्तो यस्तो गरेर तैँले हिँडिस्, तर तँलाई सुख शान्ति नै होस्, सुख शान्ति नै होस्।
बुहारीले केटा उडाइसकेपछि, बुहारीले केटा फरार लिएर गइसकेपछि सबैको आँसु झऱ्यो।
तँलाई कहिलेका दिनमा तँलाई मैले नराम्रो वचन पनि गरेको थिइनँ, नराम्रो वचन पनि भनेको थिइनँ, उल्टै मलाई छोराले सासु बुहारी कति मजाले मिलेका हेर भन्थ्यो मलाई छोराले, दुनियाँ दिदी बहिनी जस्तो हिँड्थ्यौँ हामी, फोटो खिच्थ्यौँ, हरेक गर्थ्यौँ घरमा।
अन्तत सासु आमाले सबैलाई रुवाए।
तँलाई म भन्न सक्दिनँ हजुर, म भयो मलाई यस्तै गरिस् ल नानी, राम्रोसँगले लैजाऊ, गरी खाऊ होइन, राम्रोसँगले गरी खा, मलाई जस्तो तैँले नरुवाउनु है, मलाई जस्तो नरुवा, राम्रोसँगले गरी खा, म तँलाई बानी दिन्छु।
हेर्नुहोस्, यस्तो हुन्छ, कस्तो खालको रहेछ यार। सम्मान पो गर्नु आउँछ भनेको त। त्यो सिधा बनाउनु न मोबाइल, मोबाइल नहिर्काउनु, फेरि
हेर होइन, म हिर्काउँदिनँ,
टिका लाउनु किन नमानेको भाइले?
टिका लाउनु मान्नु न, सम्मान गरिरहेछ।
तैँले मलाई लात्ताले कुटिस् र पनि मैले भनेको थिइनँ
ल
बहिनी उता जानु।
है, मलाई
टिका लाउनु किन
तपाईँहरू उता जानु, सम्मान
लात्ताले कुटिस् र पनि मैले
आमाले यहाँ बिदा
ल बिदा गर्नु।
गरेको थिइनँ, हेर मैले कसैलाई मैले सुनाएको थिइनँ, भयो कि मैले सम्मान गर्दाखेरि मलाई लात्तै
खोइ खदा अर्को ल ए लाउनु लाउनु लाउनु, उहाँहरू सम्मान गरिरहेछ। यहाँ
सम्मान
लात्ताले तैँले कुटिस्
लगाइदिनु।
गरेको, तपाईँको सम्मान गरेको।
हजुर,
आमाले रुई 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 गर्नु लागेको छ नि त, आँसु झारी झारी।
रुई रुई टिका लगाइदिनु आमा नै हो के, आमा नै हो,
मलाई तैँले लात्तै लात्ताले कुटिस् र पनि
अँ
आमा नै हो।
मैले के अरे मैले किन कुटिस् नानी मैले भनेको थिइनँ, किन यसो गरिस् भनेको थिइनँ।
अँ
ल आजदेखि राम्रो गरी
आशिष दिनु, आशिष।
अब आशीर्वाद दिनु, आशीर्वाद।
खाओ, राम्रोसँगले एकदम यी छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु, म सक्दिनँ, पाप लागोस्, पाप लागोस्।
अँ पाप लागोस् होइन, पाप नलागोस्।
अब हेर, तर फेरि उता पनि गएर दुईटा तिनवटा छोराछोरी पार नहिँड है, त्यस्तो बालबच्चाको बिजोक नपार।
अर्थी उपदेश।
हेर म त रोगी छु, म हुन्जेल त होला त्यो बच्चाको सबै थोक गर्ने मेरा स्याहापछि मेरो नानी।
हेर्नुहोस्, जङ्गलै थर्कियो, जङ्गलै थर्कियो रुवाबासी। हेर्नुहोस्, यता आमाको पनि आँसु झऱ्यो।
सकियो भयो।
हेर्नुहोस्, बिचरा अन्तिम बिदाई छ नि त, अन्तिम अन्तिम चरणमा छ। आउनुहोस् ल, पक्कै पनि
होइन, अब फेरि पाइस् भने पनि नि त्यसरी बालबच्चा छोडेर चाहिँ कहिले जिन्दगीमा नहिँड्ने।
हो। हेर्नुहोस्, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, आमाको आँसु झरिसकेपछि जङ्गलै रुवाबासी, जङ्गलै रुयो भनौँ। हेर्नुहोस्, सबैको आँखामा आँसु।
यसलाई भाइ अब अर्काको ओछ्यान उठाएपछि अर्काको ओछ्यान उठाएर पाल्नु भनेदेखिलाई म छोड्न
फेरि किन ठुलो ठुलो कराउनु भएको? आशिष दिरे।
धोका दिन पाइँदैन, यसलाई पनि लगेर
धोका दिन नदिनु यो केटीलाई पनि।
आशिष दिनु अहिले, आशिष कराउने न।
तँलाई त्यस्तै भएको रहेछ भने, त्यस्तै थियो भने मम्मी मलाई यसो गर्दैछ तपाईँको छोराले, मलाई यस्तो भन्दैछ, त्यति भनेदेखि हुन्थ्यो भने बा म मिलाउँथेँ, बा म समाज
त्यस्तै जुरेको थियो। अब हिँडे
हुँदैन अरे क्या, मिल्दैन अरे नानीहरूले।
राख्थेँ, म हरेक गर्थेँ, तँलाई म मिलाउँथेँ।
यो बालबच्चाको लागि भए पो मिलाइन्थ्यो।
अचल भरेको समयमा नबोल्ने को हुन्थ्यो र? म तँलाई यसो गर म भन्दिनँ थिएँ, बा मिलाउँथेँ, बा के गर्थ्यो है?
अब हुँदैन भन्नुहुँदैछ।
तैँले मेरो छातीमा लात हानेर हिँडिस्, तर कहिले हेर मेरो आँसुले पिरोस् तँलाई।
के अरे
ठिकै छ, अब गरिखा, राम्रोसँगले गरिखा, राम्रोसँगले जा। अब के भन्नु र, म भन्नै केही पनि सक्दिनँ।
यो नानीहरूले फुल लगाइदियोस् भन्दैछ त उसको बाउले त हौ।
कुन नानीहरूले फुल लगाइदियो?
यहाँ मिडियामा नानीहरू आउनु हुँदैन, नानीहरू पछि बाँच्नु पर्दैन।
त्यो सानो नानीले कहाँ हुन्छ? हुँदैन। त्यो सानो नानीले हुँदैन।
पर्दैन, नानीहरूले हुँदैन,
एउटाले गु खायो भनेर अरूले खानु हुँदैन, नानीहरू अगाडि जाँदैनन्,
तपाईँ कस्तो बोल्नुभएको? नानीहरूले कसरी लगाइन्छ फुल भन्नु त?
नान लाउँदैन, नानीहरू
उनीहरूको भविष्य छ।
होइन, उसको चाहिँ अब नानीहरूलाई दुःख दिई नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला सर।
छेउमा जाँदैन। होस् होस् सब
हजुर।
होइन, नानीहरूलाई यसरी छोडेर हिँडी तर नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला उसको बाबाको। अब तर ठिकै छ, ल्याउन मिल्दैन भने नल्याउँ, अब उनीहरूले हेरिहाल्छन् भिडियो, मेरो मम्मी हेरिहाल्छन्।
तर अब
पछि हेरिहाल्छ।
हो त्यही भनेको होला उसले।
ल अब अन्तिम छ, सबै अफ गर्नु त एकछिन, एकछिन गर्नु। ल यहाँ आउनु त तपाईँ यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु तपाईँ।
म किन आउनु?
अब यस्तो हात लगा भयो होइन, यहाँ त गाह्रो हुन्छ यस्तो भने त भोलि त अब
अब यो तलमाथि मान्छे भयो भने को जिम्मा? तपाईँ जिम्मा हो? यहाँ म कुरा गर्छु।
तलमाथि मान्छे भने त तपाईँको परिवार जिम्मा हुन्छ।
यहाँ तलमाथि के भयो भने तपाईँ जिम्मा लिनु सक्नुहुन्छ? तपाईँ जिम्मा लिनु सक्नुहुन्छ?
भन्छ त अब केही होइन त, अब
तपाईँहरूको नियत यो हो? तपाईँहरूको नियत यो हो?
होइन नि, होइन
बरु कराउनु न, कराउनु। उहिलेदेखि तपाईँहरू स्वीकार्दिन स्वीकार्दिन भन्दै हुनुहुन्छ त, बिदा दिनु आएको त राम्रोसँग सम्झाइ बुझाइ गरेर बिदा होस्। अब भोलि गएर उनीहरू छुट्टुन् कि बा बसुन् कि जेसै गरून् न, उनीहरूको लाइफ हो, भएन सकिएन कुरा। के हामी सबै के हामी चाहिँ के सबैजना मान्छे चाहिँ के नबुझ्ने मान्छे हो र? तपाईँ हामी सबैजना नबुझ्ने मान्छे हो र? होइन नि, होइन। ल ल कुरो त्यही हो। ल ल राखौँ राखौँ।
नबर्नु।
अब गर्नु न, अब शान्त हुनुहुन्छ, गर्नु भने के कता के कसो भयो भने फेरि जिम्मा तपाईँलाई लाग्छ नि, फेरि यस्तो गर्नु हुँदैन। यहाँ अब उहाँ हेर्नुहोस्, उहाँ चाहिँ
हामी बेला आउनुहुन्छ भने
अलि अलि अलि
तपाईँहरूको
दिएर पठाउनु।
कोखबाट जन्मेको छोरा त होइन, कर्म दिने चाहिँ छोरा हो होइन। उहाँलाई हामी तपाईँहरूको एउटा विश्वासले आइरहेको छ यहाँनिर, चाहिँ कुटपिट गर्दैन, अब मलाई चाहिँ छोरी जिम्मा लगाइदिन्छ, बुहारी जिम्मा लगाइदिन्छ भनेर आइरहेको छ।
अलि उता सरौँ, अलि उता सरौँ।
अनि तपाईँहरूले कुटपिट गर्नुभन्दा कहाँ हुन्छ अनि, है त?
नत्र ऊ यो मान्छे फटा भएको भए आउँथ्यो, आउँदैन थियो नि, हो कि भन्नु त?
अब
आउँदैन थियो नि, आयो त होइन।
त्यो त अहिले जमाना पनि आउनुपर्छ सर।
आउनुपर्छ, तर यसलाई ढाँटेको
ए होइन नि मान्छे नि यता।
यिनीहरू दुईजनालाई थाहा छ।
ओके, यहाँ आउनु न, यहाँ आउनु, यहाँ आउनु तपाईँ, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु।
अहिले त सामाजिक सञ्जाल छ कि फोटो
ओके, यहाँ आउनु। अब यहाँ यता आउनु, तपाईँहरू यहाँ आउनु, यता आउनु, सबैजना आउनु यता। ल सबैजनासँग कुरा गर्छु हामी। यता आउनु, ल यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न।
होइन एकचोटि, होइन एकचोटि, एकछिन, एकचोटि होइन, यो अन्तिम यता आउनु बहिनी अलिकति अगाडि, अन्तिम श्रीमतीसँग कुरा गर्नु, अनि यहाँ हामी छलफल गर्नेछौँ।
अब होइन
यता अन्तिम कुरा गर्नु श्रीमतीसँग,
पछि नत्र उहिले भन्नु त।
ल मेरो तैँले त अब सिँदुर लगाउनलाई त अब सिँदुर लगाउन मान्दिन थिइस्, राम्रोसँग
अब आयो त गएकै हो त नि, लाएर त आउँछ त हौ। अनि ए हो,
नबोल्नु न हौ, तपाईँहरू नबोल्नु।
सिँदुर पनि पनि गरेर सिँदुर पनि लाएर आइछेस्, राम्री पनि भइछेस्।
अब ऊ गएकै हो, म गएकै नानीले लगेकै हो भनिरहेछ।
अब मलाई त बुढोलाई त पहिलेको बुढोलाई त अब राम्रो देखिनस् नै, अब राम्रो गरिनस् नै, त्यही त अब ती लिएर आइस् त, अब गतिलो लिएर आइस् ल, गतिलोसँग जा, राम्रो गर, राम्रो गरी खा।
यसले त गर्नु त थाहा भयो त नि, थाहा भयो नि, गइसक्यो नि।
अब मलाई के गर्नु पर्दैन।
किन यो बहिनी मात्रै आउँदाखेरि के भयो त?
अब तैँले आजदेखि मेरो र जेठो बुढोको र मेरो सम्बन्ध टुट्यो भनेर एउटा कागज पत्र बनाइदे, त आफ्नो बाटो लागेर गरी खा, म आफ्नो बाटो गरेर खान्छु।
भोलि गएर नहुनु कि हुन्न त। नभएको भएदेखि हामी खदा लाएर बिदा गरिदिन्छौँ भन्नुभयो हुन्छ।
आइन्दादेखि मेरा छोराछोरी पनि नसम्झिनु, मेरो घर परिवार पनि नसम्झिनु र माइतीपट्टिबाट पनि अब कसैले तैँले हेरेका पनि छैनन् र कसैले केही गरेका पनि छैनन्, माइतीपट्टि पनि दोष केही नदिनु।
यत्तरीका एकछिन यहाँ अन्तिम कुरा गर्दै हुनुहुन्छ के? तपाईँले आफ्नो छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है, एकछिन नबोल्नु न। ल भन्नु भन्नु।
ल अब केही अब उताबाट माइतीपट्टिबाट पनि तँलाई कसैले पनि एक्सेप्ट गर्दैनन् नि, कसैले तँलाई राम्रो गर्दैनन् पनि। आजदेखि अब मैले त अब के भन्ने, अब तैँले म भन्दा अब राम्रो पाइस्, मैले त्यति मुख छाड्दै पनि मैले मुख छाड्दै पनि गाली गर्ने पनि मेरा छोराछोरीको लागि भनेर मैले धेरै सम्झाएको थिएँ। म कहिले पनि जिन्दगीमा मलेसिया यत्रो भएर आएँ, यति 4 वर्ष भयो मैले अहिलेसम्म मेरो बुढी मेरो छोराछोरीको लागि भनेर मैले एक जोड नयाँ लुगा किनेर लगाएको छुइनँ।
म त्यही बुढी छोराछोरी भनेर म यस्तो अपरेसन सुद्धा गरेर मेरो बुढी म छोराछोरी मेरो बाउआमा भनेर मैले यत्रो गरेर बसेको थिएँ यहाँ विदेशमा। म सुख पाएर बसेको होइन, म दुःख पाएर बसेको हो। तर मिडियामा पनि अघि अस्ति भनिरहेको थिइस् तैँले रक्सी खाएर है मलाई हल्ला गर, यस्ता फिल्म पठाइदियो, यस्तो गर। हो, मैले पठाइदिएकै हो। तैँले जबदेखि मलाई त्यस्तो त्यो केटाको प्रिन्ट गरेको फोटो अनि त्योभन्दा अगाडि पनि अरू अरू केटाहरूले सेक्स फिल्मको भिडियो हालिदिएको थियो, त्यो कारणले हो मैले तँलाई गाली गरेको पनि, तँलाई त्यही कारणले हो। मैले कमेन्टहरू पनि धेरै ताली देखेको, मैले फोन गर्दा पनि प्रुफ सुद्धा भेटाउँदाखेरि पनि म कहिले भेनासँग बोलेको, म कहिले आफन्तसँग बोलेको भनेर भन्थिस् होला त भनेर म पनि विश्वास गरेर बस्थेँ। तर यसरी छोडेर जान्थिस् भनेर जिन्दगीमा विश्वास पनि गरेको थिइनँ मैले। तर तँलाई मैले पनि बुढी यसो नगर, यसो गर्नु हुँदैन, त राम्रोसँगले बाटो लाग्नुपर्छ, छोराछोरीको भविष्य देख्नुपर्छ भनेर तँलाई मैले बेलुका पनि भनेको, हिँड्ने दिनको बेलुका सुद्धा पनि भनेको, हात छिया छिया पारेर काटिरहेछ, कसको यादले काटिस्, कसले किन यसरी काटिस् भनेर मैले भन्दाखेरि मेरो फोन काटी।
ए भनेको भनेको कति
तर मैले 50-60 खेप गरेर फोन गर्दा सुद्धा गरिनस्, फोन पनि उठाइनस्। राति 2-3 बजे राति उठेर तैँले फोनमा बोलिस्, अब यहीसँग बोल्न रहेछ, यहीसँग तैँले गरिरहेको रहेछ, लभ गरिरहेको रहेछ। दसैँमा घर जाँदा पनि तैँले मलाई कहिले पनि भनिनस् टिका मैले यसरी लाउँदैछु, मैले उसो गर्दैछु भनेर पनि कहिले पनि जिन्दगीमा भनिस्। तर योसँग तेरो लभ परिसकेको रहेछ दसैँदेखि, दसैँदेखि लभ परिसकेको रहेछ बुढी, सिँदुर लाएर हिँड, पोते लाएर हिँड, पोते लाएर हिँड्नुपर्छ।
ए त्यो त बोल्नु पर्यो नि, भन्नलाई त राम्रोसँगले बोल्नु पर्यो नि। कति महिना भइसक्यो त्यो नबोलेको?
जस्तो साथमा बुढो भयो जस्तो कहिले पनि जिन्दगीमा हुँदैन। मैले धेरै ताली भनेको, मैले धेरै ताली सम्झाएको र मैले धेरै ताली भनेको। अनि मैले भन्दै थिएँ मिडियामा,
यहाँ सुन्नु, थाहा थियो होला, यहाँ सुन्नु, हो कि ओके, म इक्जाम्पल दिन्छु।
मलेसियामा बसेर रेस्टुरेन्ट बारभित्र छिरेर, रेस्टुरेन्ट क्लबभित्र छिरेर रक्सी जाँड खाएर मलाई मुख छाड, मलाई गाली गर भन्दै थिइस्।
म
हो, मैले तेरो पिरले गर्दा मैले रक्सी खाएको हो।
क्यामेरामा हेर्नु न,
मैले मलेसिया, नेपालबाट मलेसिया आउँदाखेरि एक थोपा रक्सी खान नदिएँ। तेरो कारणले गर्दाखेरि रक्सी खाने पनि बाध्य भएँ र तेरो कारणले गर्दाखेरि म यस्तो अहिले यस्तो हालतमा पुऱ्याइस्। मेरा जिउँदै छोराछोरीलाई टुरो बनाएर गौ।
सक्दैन नि हो। अनि आफ्नै दलिलो छैन त अरूलाई
रुँदै हुनुहुन्छ क्या हो? एकछिन नबोल्नु।
होइन होइन, रोगो छैन सर, किन रुने? ऊ खुसी साथले जान्न अर्को खोजी त्यस्तो म भन्दा हेन्सी केटो पाउँदो रहेछ, म पनि पाइहाल्छु नि एक दुई वर्षपछि, अहिले पो नपाउला त।
अन्तिम कुरा श्रीमानलाई भन्नुहोस्, अब के भन्न चाहनुहुन्छ तपाईँ भनिदिनु। अब
ए उहाँले त भन्नुभयो, तर अब पहिला नै सोच्नु पर्थ्यो नि त। मैले पहिले भनेको थिएँ बिग्रिनलाई धेरै समय लाग्दैन, पहिला नै सुध्रिनु, यस्तो यस्तो गर्नु भन्दा ए त हिँडेर के हुन्छ त, तँ हिँडे म अर्की ल्याइहाल्छु नि, तँ हिँडेको अर्को दिन भन्दै भन्नुहुन्थ्यो। अब अहिले आएर चाहिँ किन यस्तो भनिरहनु भएको थाहा छैन मलाई।
हो, मेसेन्जरमा मैले कति बारम्बार मैले मेसेन्जर एक खेप देखा भन्दाखेरि जिन्दगीमा कहिले देखाउँदिनँ थिइस् तैँले। मेसेन्जर नदेखाउँदाखेरि देखाउँदाखेरि यो कोसँग बोलेको भन्दाखेरि मेरो भेनाहरूसँग बोलेको, मेरो साथीहरूसँग बोलेको भनेर भन्थे। त्यही कारणले पनि मैले मुख छाडेकै हो। म मुख छाड्थेँ पनि, मेरो बुढीलाई म रेस्पेक्ट गर्थेँ पनि। मैले एक दिन फोन गरिनँ भने पनि मेरो छोराछोरी के गर्दैछन्, कसो गर्दैछन् भनेर मैले याद गरी गरी एक फोन नगरिकन र म खाना खाने बेलामा सुद्धा मेरो छोरीहरूलाई सम्झिँदै यसलाई बुढीलाई सम्झिँदै म त्यति माया गरेर आएको।
विज्ञ हल्ला तपाईँको छोरा र बुहारीको अन्तिम कुरा पनि गर्नु दिनुहुन्न है तपाईँहरूले, कराएर कराएर रुपी जस्तो।
के गर्नु र, अक्सिजनमा राखेको थियो भने त अन्तिम अवस्था भनेर हामी एकदम त्यो गर्थ्यौँ।
ल भन्नु अब, ल अब त्यति हो तपाईँको श्रीमतीलाई भन्नुपर्ने?
होइन, अझै भन्ने हो, भन्ने हो।
लु भन्नु भन्नु ल।
ल आजदेखि अब तेरो र मेरो, आजदेखि मेरो र तेरो केही सम्बन्ध छैन र मेरो छोरीहरूसँग पनि मेरो केही तेरो केही सम्बन्ध पनि छैन। मेरी छोरीहरूलाई नखोज्नु पनि, नबोलाउनु पनि, नचलाउनु पनि। म आफ्नो बाटो गरी खान्छु, त आफ्नो बाटो गरेर खा। आइन्दा दुःख पाइस् सुख पाइस् भनेर पनि मलाई नसम्झिनु पनि र माइतीपट्टि बाबुआमालाई पनि कहिले जिन्दगीमा नसम्झिनु तैँले।
ड्राइभरको भर हुँदैन।
होइन, अहिले भरे फेरि यो भिडियोमा सुनेर सबै ड्राइभरहरू आएर फेरि
ड्राइभरको बुढी फेरि म यो ड्राइभरको भर हुँदैन है, बित्तिकै बित्तिको ड्राइभरको भर हुँदैन। ड्राइभरकै मात्रै बुढी छैन है, ड्राइभरको
कसैलाई नसम्झिनु र अनि
मारो ड्राइभरलाई मारो।
कसैलाई नसम्झिनु।
स्विट ह्याटको भर हुँदैन, सिधै
अनि त ल भन् त, तेरो बुढो तेरो जात
उसमा हुन्छ
एकछिन तपाईँको छोराले सोध्दैछ,
के हो, त कोसँग कसोसँग गर, त्यो दाइ त्यसलाई दिनु त
कसलाई दिनु फोन?
ड्राइभरको त
त्यसको नयाँ बुढोलाई
नयाँ बुढालाई? जार भन्नु न, जार। लु आउनु, बोल्नु अरे एकछिन, अलिकति आउनुहोस्।
जार जार
फ्रेम हेर्नु है, फ्रेम। लु बोल्नु अरे, पक्रिनु त, आइ गलो मेरो हात। होइन पक्रिनु न, किन
अब विदेशबाट त आएर मलाई काट्छ कि मार्छ तेरो बुढोले थाहा पाउँदैन भन्नु हुँदै थियो।
लु
यता हेरेर ठाडो हेरेर बोल्नु, किन अर्काको पछि किन झुकेको, डराउनु पर्दैन, फेस टु फेस हो।
ठाडो हेर्नु हेर्नु, अब जार जार हो, केही हुँदैन।
यसरी कुरा गर्नु, यसरी यसरी हेरेर हो, यसरी कुरा गर्नु।
अब छोराछोरी
ल आजदेखि मेरो बुढी, पहिले त मेरी बुढी थिए, अब तिम्रो बुढी भयो। ल तिमीलाई आजदेखि मैले सुम्पिदिएको छ, हाँसी खुसी भएर मैले सुम्पिदिएको छ। हाँसी खुसी पाल, राम्रो पाल, खुसी साथले पाल, नदेऊ। तिमीलाई छोडेर जान्छ कि जान्न त थाहा छैन। र आजदेखि तिमीहरूको बाटो मैले फुकाइदिएको छ। ल आजदेखि तिमीहरू राम्रोसँगले खुसी साथले बस्नु, खुसी साथले गर्नु, राम्रो के के गर्छौ गर, अब खुसी गर। आइन्दादेखि मेरो बाटो पनि कसैले नगर र तिमीहरूको बाटो पनि म हेर्दिनँ पनि, चलाउँदिनँ पनि, खोज्दिनँ पनि।
त्यति हो।
नाम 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 भन, नाम नाम भन, नाम भन, डर नाम भन, थर भन, मामाली भन, घर कता हो भन।
ए, नाम भन्नु अरे, जारलाई नाम भनिदिनु अरे,
ल
नाम भनिदिनु अरे, भनिदिनु न।
मेरो टिकाराम ठटल हो।
सुन्नुभयो? जारको नाम सुन्नुभयो?
हजुर के भन्नुभयो? सुनिनँ नि सर।
अब तपाईँहरू हल्ला गरेर गर्नुहुन्छ भने कहाँ सुन्छन्? लु भनिदिनु फेरि नाम।
टिकाराम ठटल,
टिकाराम थताल। अनि घर कहाँ हो?
खोटाङ।
घर अनि बाउको नाम के हो, आमाको नाम के हो? अनि खोटाङमा पनि, अनि खोटाङमा घर छ अरे, घर कुन ठाउँमा हो खोटाङ?
मेरो बाक्सिला बासपानी हो।
अनि मामली कहाँ हो, बाउको नाम के हो, दिदीको नाम के हो?
होइन, अरूले हानेको त ठिकै हो कि यो बहिनीले हान्यो भने चाहिँ मार्छ भनेर यो बहिनी
बोल्नु होइन, किन नभनेको?
भनिसकेँ त
अर्काको बुढी लगेपछि बोल्नु पर्दैन।
मैले भनिसकेँ त,
ल भनिसकेको अरे। अब तपाईँले के सोध्नु छ जारलाई?
खै भनेकै छैन नि त सर, भनेकै छैन नि।
केही सोध्नु छैन।
बाउको नाम के हो भनेर सोद्धा पनि भन्दैन।
तपाईँलाई होइन, अब सोध्नु छैन अरे। तपाईँलाई पनि सोध्नु छैन अरे। अब के कसो गरौँ ल भन्नुहोस्। अब अन्तिम बिदाई के कसो गर्ने ल तपाईँको मुखबाट सुनौँ।
र अन्तिम बिदाई मेरो छोरीहरूले जारलाई मेरो छोरीले जारलाई र आमा चाहिँलाई आज फुलमाला लगाएर स्वागत गरिदिन्छन्। अनि एउटा कागज बनाइदिनु पर्यो।
फुलमाला ल्याउनु भएको छ?
कागज आजदेखि आइन्दादेखि यिनीहरूको बाटो पनि नचलाउने र मेरो बाटो पनि नचलाउने एउटा बाटो कागज बनाएर लेखिदिनु अनि सक्यो सर।
ल त्यो स्वागतको लागि फुलमाला त ल्याउनु भएको रहेछ। अब एकछिनपछि हुन्छ स्वागत कार्यक्रम। र यहाँ अलिकति म सोध्नु बाँकी नै छ। यी तपाईँलाई सोध्नु बाँकी छ मैले। आमामामा, तपाईँहरू के साह्रो कराउनु भएको? एकछिन चुप बस्नु न। तपाईँलाई अलिकति सोध्न चाहेँ। यहाँ सुन्नुहोस्, तपाईँको सासू ससुरालाई फोन गर्नुभयो कि भएन? अनि
ससुराले जुन दिन यो हिँडिसकेपछि सासु ससुराहरूलाई मैले धेरै ताली कन्ट्याक्ट गरेँ। धेरै ताली कन्ट्याक्ट गर्दाखेरि उहाँको अङ्कल चाहिँ, बुढीको अङ्कल चाहिँ मसँग बोल्नु भएको थियो। अङ्कलले चाहिँ के भन्नु हुँदै थियो भने यो आजै मरिसकेको, हिजै मरिसकेको, मेरो त्यता त्यता नाति नतिना छोडेर हिँडेकी छ, यसलाई म मरे पनि खोज्दिनँ र बाँचे पनि चलाउँदिनँ, केही गर्दिनँ, म आइन्दादेखि मेरो छोरी नातिनी मरिसके भनेर भन्नु।
सासू चाहिँ कहाँ? सासू ससुरासँग कुरा भएन? अनि यसरी त भएन त। तपाईँको चाहिँ मात्र मान्छे छ, उताबाट छैन मान्छे।
माइतीबाट हिँडेको
हजुर,
होइन, भिडियो पनि भाइरल भएको छ, उहाँहरू पनि आउनुपर्ने सम्पर्कमा।
उहाँ सासु ससुराले चाहिँ, सासु ससुराले भन्नु हुँदै थियो अरे, सासु ससुराले चाहिँ भन्नु हुँदै थियो अरे, म यसलाई खोज्दिनँ पनि, म चलाउँदिनँ पनि, जे गर्न मन लाग्छ यसले नै गर्छ, जे परि आउँछ त्यही आफै गर्छु म भनेर भन्नु हुँदै थियो मम्मीहरूले।
अब उहाँले ओ यता आउनु अलिक बहिनी। लु अब यहाँ आउनु, यहाँ यता बस्नु न, यहाँ उभिनु त, यहाँ उभिनु, अलिक यता उभिनु।
मेरो ज्वाइँलाई छोडेर, जस्तो ज्वाइँलाई छोडेर हिँडेँ त्यो दिनदेखि यो मेरो छोरी नै मरिसक्यो भनेर भन्नु।
अनि अब के गर्ने त? अब यहाँ सबै श्रीमान पक्षको मान्छेहरू छ, तपाईँको पट्टिको पक्षको मान्छे छैन। किन अब यसरी एकैचोटि अब बुवा आमालाई नसोधिकन जाने हो त?
हजुर हजुर,
बुवालाई फोन हान्नु।
कोही पनि हुनुहुन्न सम्पर्कमा मसँग,
कोही न कोही त होला त तपाईँको नम्बर, कोही न कोही छैन?
कोही हुनुहुन्न,
काका आफ्नो मान्छे कोही छैन तपाईँको?
कोही हुनुहुन्न।
यहाँ सुन्नुहोस्, तपाईँको श्रीमतीको काका कि को सम्पर्कमा छ अरे तपाईँसँग?
अङ्कल हुनुहुन्छ, त्यो पनि काठमाडौँमा हुनुहुन्छ।
अङ्कललाई फोन, अङ्कलको फोन नम्बर दिनु मलाई यहाँ अङ्कलको।
फोन नम्बर चाहिँ छैन सर, मेसेन्जरबाट चाहिँ छ। यो यसको बहिनीसँग यो कन्ट्याक्ट गरिरहेको हुन्छ कि त सर?
यसो गर्नु, यहाँ सुन्नु, तपाईँको त्यो यो तपाईँको श्रीमतीको अहिलेसम्म श्रीमती हो, अहिलेसम्म चाहिँ तपाईँको श्रीमतीको काकालाई जोड्नु यहाँनिर, म कुरा गर्छु।
चाहिन्छ हो।
उहाँको काकाले चाहिँ अब हेर्नु है, उहाँको काका चाहिँ अहिले के भनिरहनु भएको छ भने अहिले चाहिँ उहाँ अनलाइनमा पनि हुनुहुन्न, गाउँमा हुनुहुन्छ, अनलाइनमा पनि हतपत आउनुहुन्न। अनि उहाँको प्लस मसँग फोन नम्बर पनि छैन क्या।
काकाले त्यस्तो भनेको हो नै, सबैले माया मारेको रहेछ त यी चेलीलाई।
हजुर हजुर, यो 100% 100%।
अब सबैले माया मारे नै कोही न कोही त एउटा होइन।
हजुर, यसको अब प्लस भनेको यसको साथ सपोर्ट भनेको सबै बहिनी छ, यसलाई नै बहिनीलाई फोन गर्न लाउने, यसले जति बेला गर्दा पनि उठाउँछ।
बहिनीलाई फोन हान्नु त।
छैन मसँग,
होइन, तपाईँको आफ्नो मान्छे कसैको नम्बर छैन।
छ कि यसलाई नदिएको, यसलाई
अनि तपाईँहरूसँग पनि आफ्नो सम्झा सम्झिनीको नम्बरहरू छैन?
होइन छैन, अब सम्झा सम्झिने छैन, ऊ पहाडतिर गएको छन् अरे।
फोन हान्नु सम्झा सम्झिनीलाई एकचोटि फोन हान्नु त।
उसको माइजूको चाहिँ नम्बर थियो सर, मेरो बहिनी नि हो उसको माइजू।
उसको आफ्नै माइजू, मामा मामा
आफ्नै माइजू, साइली माइजू, मामा विदेश मामा।
हो, कोही उहाँको परिवारलाई फोन हान्नुहोस् त। अब भिडियो त म एउटा के जानकारी गराउँछु भने भिडियो भाइरल भइरहेको छ, किनकि हामी भनेको चाहिँ खोज्दै जाने होइन, उहाँहरूले खोजेर आउने हो। मान्छे खोज्यो भनेर भेटियो, भिडियो भाइरल भयो। आज यी चेलीको आफ्नो आफन्त कोही पनि सम्पर्कमा त्यत्रो भाइरल भिडियो हुँदैन आएको छैन। र यी चेलीले म चाहिँदैन आफ्नो मान्छे, म आफ्नै खुसी गर्छु, म आफै सेटल गर्छु भनेर पनि भनिरहेको छ है। यो पनि हामी जानकारी गराउँछौँ। भन्नुहोस्, तपाईँको बुवा मामी आमा चाहिँ यहाँनिर चाहिन्छ त?
कोही सम्पर्कमा हुनुहुन्न मसँग।
सम्पर्कै हुनुहुन्न। अब कोही सम्पर्कमा
आमा बाउ पनि छोराछोरीले लत्याएर, छोरीले लत्याएर हिँडेर भाग गइसकेका उता। लाज हुन्छ भनेर उनीहरू
यहाँ आउनु, तपाईँ यहाँ आउनु, तपाईँ आउनु, यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु, तपाईँ दुईजनामा एकजना आउनु, तपाईँ दुईजनामा आउनु, यहाँ आउनु, यहाँ आउनु त, छिटो आउनु, यहाँ आउनु, यहाँ आउनु, छिटो आउनु न तपाईँहरू, यहाँ ढिलो नगर्नु त हामीलाई। अनि तपाईँलाई थाहा छैन, उहाँ दुईजनामा एकजना आउनु। पक्कै पनि दर्शक पनि यहाँनिर चाहिँ आउनु, आउनु तपाईँ दुईजनामा आउनु एकजना।
भयो, अब बिदाई।
अब आमा बाउलाई नसोधिकन जाने।
हजुर,
तपाईँहरू चाहिँ जे पाए त्यही बोल्न बाँच्न चाहिँ सक्नुहुन्छ, अब बोल्ने बेलामा चाहिँ आउनुहुन्न। अनि होइन के चाहिँ उहाँको के अरे, आमा बाउ कहाँ जानुभयो अरे? सम्झा सम्झिनी यता आउनु, यता आउनु।
पहाड जानुभयो अरे भनेर।
भनिदेऊ, तिमीलाई त थाहा छ त।
उहाँको बुवा आमा आफ्नो सन्तानहरू चाहिँ कहाँ हुनुहुन्छ?
बुवा भर्खर विदेशबाट आउनु भएको थियो अरे। मेरो बहिनी चाहिँ उसको साइली माइजू हो।
हो,
अनि उसले भन्दै थियो मिडियामा ल्याउने भई लाजले तँ मरिसकी भनेर अनि पहाडतिर जानु भइरहेछ, हुनुहुन्न के अरे मेरो आमाजु दिदी र आमाजु दाइ नै हुनुहुन्न, बर्रे जानुभयो भनेर भन्दै थियो क्या, हुनुहुन्न अरे।
ए उहाँको त्यसो नि उहाँको आफ्नो आफन्तहरू चाहिँ मिडियामा आउँछ भनेर लजाएर नआउनु भएको।
लजाएर बेइज्जत भयो, बेइज्जत हुने भयो यत्रो गरी भनेर भन्दै थियो।
त्यही भएर चाहिँ जानुभएको हो।
हजुर,
लाजले चाहिँ जानुभएको होइन, पुरानो घरै उहीँ हो अनि जानुभएको हो।
पुरानो घरै हो उहाँ जानुभएको।
हजुर हजुर,
अनि तपाईँसँग सम्पर्क गर्दा रहेछ नि त, नम्बर छैन तपाईँकोसँग?
हुनुहुन्न अरूले
नम्बर छ माइजूको चाहिँ छ होइन, मम्मीहरूको चाहिँ छैन मसँग। माइजूको चाहिँ नम्बर छ।
गर्नु त फोन। पक्कै पनि अहिलेसम्म हामी यहाँ छलफलमै छौँ है। र केटा पक्षको चाहिँ सबैजना आउनुभएको छ, केटी पक्षको चाहिँ अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन आफ्नो मान्छेहरू। भिडियोहरू भाइरल भइरहेछ। पक्कै पनि आफ्नो छोरीको
केटा पक्षको पनि कोही छैन, केटी पक्षको पनि कोही आएको छैन, किनभने लाजले छोराछोरीले गरेर गरिसकेपछि को आउँछ त माइतीबाट? मेरै बाउ आउँदैन, मैले गल्ती गरेको छु भने मेरो बाउ त उतै बुढी
आफ्नो छोरी हराएको पक्कै पनि आफ्नो बुवा आमालाई थाहा छ होला। तर स्विच अफ छ।
स्विच अफ छ सर। त्यसो पनि लागेन।
ल ठिकै छ। अब त्यसो भने अब के गर्नु त, अन्तिम तपाईँलाई सोधेँ है, हामी अब कार्यक्रम त्यो खदाको कुरा गर्नुभयो, यो हामी कार्यक्रम तयारीमा छौँ। अब के गर्नुपर्ने लु भन्नु, तपाईँलाई अन्तिमचोटि सोधेँ। अब
म चाहिँ के भन्न चाहन्छु भने अब चाहिँ अब जे हुनु थियो भइगयो होइन, जे हुनु थियो भइगयो। अब यो केटीलाई अब फुलमाला पनि लगाएर स्वागत गरिदिउँ अनि एउटा प्लस एउटा कागज चाहिँ बनाइदिनु पर्छ होला। अब आजदेखि मेरो सम्बन्धमा नरहने, अब उसको पनि म सम्बन्धमा नजाने भन्ने एउटा कागज चाहिँ बनाइदिनु पर्छ र ल्याप चाहिँ हनाइदिनु पर्छ जस्तो लागिरहेछ।
त्यो एकछिनमा छलफल गर्छौँ। ल त्यसो भने अहिले फोन तपाईँ पनि हेर्नुहुन्छ त यहाँनिर फुलमाला लगाएको?
हजुर, पहिले सबैभन्दा मेरो छोरीहरूले लगाइदियो।
कुन छोरीहरू कहाँ छ? छोरीहरूले हुँदैन अरे, कसले हुन्छ?
हुन्छ, आमाको बिहा खाना हुन्छ, बिहामा लगाइदिँदा हुन्छ फुलमाला।
कसले लगाइदिने? मम्मीले लगाइदिने?
होइन, छोरीले लाउन मिल्छ भने छोरीले लगाइदियोस्
अर्कासँग गइसकेकी मान्छे हो, अर्कासँग गइसकेकी हो।
कसले लगाइदिने? लु छिटो गर्नु तपाईँहरू,
एकछिन न अब यहाँ बोल्नु
ल सल्लाह गर्नु।
हामी त केटालाई सोधेकै छैनौँ।
आमाले छोरी बनाएर पठाइदिनु अरे।
अब सोध्छौँ नि, एक दुई वर्ष त हाम्रो पनि अधिकार छ नि त।
कति मिनट भयो? 20 मिनटको बनाउनु न। यहाँ सुन्नु, आउनु तपाईँ यहाँ आउनु, केटालाई सोध्नु आउनु, दायाँ बायाँ नगर्नु, अलिकति आउनु। ल यहाँ
भाइ भदैलाई तँ नै भन्छ, यो पनि अब भदैने बुहारी लगेपछि भदै नै पर्यो नि त, भदै नै हो, यो नै भदै नै हो भनेदेखि तँलाई सबै कुरो थाहा छ कि छैन चाहिँ, तर के भनिस् भने तैँले यसलाई मुर्गा बनाइस्, तैँले यसो भन् त्यहाँ मिडियामा लगेपछि।
होइन, उहाँलाई नै भन्नुहोस्, उहाँलाई नै सोध्नुहोस् यसको बारेमा, उहाँलाई नै सोध्नुहोस्, मलाई सोध्नुभन्दा।
होइन होइन होइन, तँलाई त्यो त्यसको पनि बाध्यता छ, होइन बाध्यता छ, यसको पनि बाध्यता छ, यसको पनि बाध्यता छ। हामी छोरी मान्छे हो कि छोरी मान्छेको मरमा हामी पनि कुनै कुनै कुरा त बुझ्छौँ नि।
अर्काका छोरालाई कन्या केटालाई फसाउने मान्छे
ल ठिक छ, होइन
तपाईँले सोधिसक्नुभयो, यति नै कुरा सक्यो भने अब अरूको पालो, एकछिन पालो पालो आउनु।
सकेन। अब जानु जानु, पालो पालो जानु।
तपाईँको कुरा सक्यो होइन?
खै त त्यहाँ त टिकट अब
ल जानु, को बोल्नुहुन्छ अब?
तर त्यति चाहिँ तेरो काम गल्ती भयो भाइ।
ल आउनु।
तँलाई कसरी थाहा हुँदैन हौ, कसरी थाहा हुँदैन यस्तो कुरा?
ल यहाँ ज्वाइँ साहेब, नयाँ ज्वाइँ साहेबलाई, ए ज्वाइँ होइन, छोरा पो त, भाइ लु
नयाँ साहेबलाई के गर्नुपर्ने? ए भाइ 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 हो, के
अब बुहारी
बोल्नु,
भन्नुपर्ने?
लगेपछि भाइ नै हो नि।
सोध्नु।
अब लगेर राम्रो पाल्ने होला दुईटी छोरीको आमालाई होइन?
अनि छोरी चाहिँ लाने कि नलाने?
छोरी चाहिँ लाने कि नलाने त?
भैँसी किन्दा पाडा
अब भैँसी किन्दाखेरि पाडा त फेरि पाइन्छ, पाडा चाहिँ फेरि पाइन्छ, लाने कि नलाने के गर्ने?
ऊ पाडा नदिने अरे,
हेर्नु, मैले भनिरहेको छु, मैले लगेको हो, पहिले थाहा थिएन, लगेको, म एक्सेप्ट गरेको, अस्ति फोनमा पनि भनेको, म लान्छु, लान्छु।
लैजान्छस्? लैजा, ल राम्रो, अब राम्रो गरेर अब चाहिँ यसले नि फसाएको हो कि तैँले फसाएको? अर्काको ओछ्यान पल्टाएर हिँडिस्, अरूभन्दा पनि ओछ्यान पल्टाएर हिँडिस्, अब अरू केही होइन, ओछ्यान पल्टाइस्, ओछ्यान पल्टायो पल्टायो,
पल्टाएकै हो छन्।
अर्काको बालकका छोराछोरी
छोराछोरी रुवाएर हिँड्ने, अनि त्यो ओछ्यान पल्टाएको भएन, ओछ्यान पल्टाएको। खातेहरू रहेछन् के खाते, खाते यो खाते नि रहेछ, यो भालु नि दुनियाँका छोरा पट्याउने, यो भालु नि, यो भालु रहेछ, भालु र भालु नि रहेछन् के यहाँ।
भालु भालु नि भएकै यहाँ बस्नु,
भालु भालुनी भएर त लगे, तर
भालु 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 अर्काको ओछ्यान
यस्तो नगर्नु।
उनले चाहिँ यसले चाहिँ के गरी
पल्टाउने भालु।
भालु भालु नि भएकै तपाईँ यहाँ बस्नु सक्नुहुन्थ्यो, टोक्दैन थियो।
भने अनि के
जनावरको नाम नलिनु, जनावरको नाम नलिनु, जनावर जङ्गलमा हुन्छ, यहाँ हुँदैन, मान्छे बसेको ठाउँमा।
अनि भालु त हुन्छ त दुनियाँले पट्याउने, उसले सोच्ने सोर्ने, सोतरी यस्ता सोतर सोर्ने भालु भालु सोतरी यसरी सोतर सोर्ने भालु भालु।
त्यो जनावरको कुरा नगर्नु।
अनि कन्ने केटो हो भने अर्काको सोतर त छोराछोरी कि आमालाई लाने सोतर होइन त, सोतर भालु
लगिरहेछ छोड्दे।
भालु कति छाडा भालुहरू।
त्यस्तो अब उहाँले पनि त्यसरी न यो भाइले पनि जानेन, उसले ढाटेर अब कुरो ढाटेर मेरा छोराछोरी छैनन्, म कन्या केटी हुँ, म यतिको हुँ भनेर बोलाएर अनि उसले बिहा गरी।
अनि हुन्न
अब उसलाई त्यो थाहा थियो त छोराछोरी छन् भनेर यसलाई यो भाइलाई थाहा थियो, थाहा भए पनि अब उसले त ढाँटी नि त, ऊ त उसले ढाँटेपछि त उसले त हो म कन्या केटी नै रहेछ, म ल्याउन जान्छु भनेर आयो होइन भाइ बिहा गर्नु।
यो भाइलाई थाहा भई भइरहेको हो क्या, थाहा भई भइरहेको हो क्या, थाहा भई भइरहेको। बिहा गर्न आएको गति नै बिहा गरेछ है भाइ।
यस्तालाई पनि बिहा गर्ने, भोलि तपाईँलाई पनि यो आइमाईले चाहिँ गर्दिनँ है।
गर्दिनँ, यसले कहाँ गर्छ?
पैसा कमाएर पठाउँछ मरिमरि अर्काको देशमा दुःख गरेर यसले सकेर छाड्छ। यो मान्छे ठिक छैन, यो मान्छे ठिक छैन।
पढेको मान्छेको बुद्धि
आउनु, अब को पालो कसको, लु आउनुहोस्। दर्शकबिन यति बेला पालै पालो यहाँ बोलिरहेको अवस्था छ उहाँहरू। ल यता
यहाँ आइज, अगाडि अगाडि आइज।
एकछिन एकछिन, के गर्नु आँट्नुभयो?
होइन होइन, केही गर्दिनँ,
खदा खदा सम्मान।
सामान लिएर आइछु, केही गर्दिनँ म।
ओहो ल ठिक छ। ल यतिखेर उहाँ जारले हेरिरहेछ नि होइन?
हेर, मैले बालाखैमा ल्याएर तँलाई मैले कस्तो राम्रो संस्कार सिकाएँ है, कस्तो राम्रो सिकाएँ, तर यस्तो बालाखा बालबच्चा निमाटेर तँ हिँडिस्, छोडेर हिँडिस्, तर तँलाई धेरै पाप लागोस्।
जारले हेरिरहेछ। ऊ आमाको आँसु हेर्नुहोस्, तप तप चुहिरहेको छ बुहारीलाई हेरेर।
तर यो मेरो नानीको आँसु र मेरो आँसु तँलाई कहिले भलो पनि नहोस्। र भाइ, तिमीले अर्काको घर भत्काएर तिमीले यसो गर्यौ, तर यस्ता बच्चा रातभरि ममु ममु भन्दा बच्चा नसुत्छे न म सुत्छु है, यस्तो गर्यौ, अर्काको घर भत्कायो।
हो भलो नहोस् है, भलो होस् भन्नु। हेर्नुहोस् तस्बिर आफै बोल्छ।
तर तिमी विदेश गए पनि तिमीलाई पनि यसले छोडेर जाने।
आमा यता फर्किनुहोस्, एकचोटि एकचोटि यता फर्किनुहोस्।
तर मैले धेरै राम्रो गरेको थिएँ है, तर धेरै मैले राम्रो गरेको थिएँ।
हेर्नुहोस् आँखाबाट तप तप आँसु चुहिरहेको छ। आफ्नै बुहारीले चाहिँ अर्कैलाई उडाएर लगेपछि।
मेरी बुहारीले मलाई पर्दा पनि उसले गरेकी थिए, तर उसलाई पर्दा पनि म गर्थेँ। म मम्मी यसो गर्दैछु भनेर भनेकी हुन्थिस् भने म सम्झाउँथे पनि होला, बुझाउँथे पनि होला, तर मलाई सम्झाउने बुझाउने मौका पनि तैँले दिनस्।
यता हेर्नुहोस् आमा, तपाईँको आँखाबाट आँसु हेर्नुहोस्। हो हेर्नुहोस्,
जहिले तैँले किन तिमीहरू यसो गर्छौ नानी, मेरो एउटै छोरो एउटै बुहारी भन्थेँ म, तर मलाई यसो पारिस् त तँलाई जिन्दगीलाई आँसुले तँलाई पिरोस्।
उता उतापट्टि उता आँखाबाट आँसु झऱ्यो, उता पछाडिपट्टि सबैको रुवाबाजी चल्यो। दर्शकबिन हेर्नुहोस्, सबैको आँखा मिची मिची, आँखा मिची मिची आँसु झरिरहेको हामी देख्न सक्छौँ।
जहिले तैँले म हेर्नु मिचेर किनेर खाने ठाउँ हजुर सर, किनेर
पक्कै पनि हेर्नुहोस् आँखाको, हेर्नुहोस् यता देखाउनुलाई यी नानीको आँखामा पनि आँसु तप तप चुहिरहेको छ।
ठाउँ जेले भए पनि खातामा राखिदिन्थेँ म, तँ भित्र हुल्तिस्, मलाई कति बेला के खान्थे मलाई दिन्थिस्, मन दिन्न थिस्, मन भन्दिनँ, तर मलाई यसरी रुवाएर हिँडिस्, जिउँदै बालबच्चा बसालेर तैँले हिँडिस्, यो कहिले यसलाई पनि सुख दे, यसरी मलाई त रुवाइस् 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 रुवाइस्, तर यसलाई नरुवा, हेर यस्तो यस्तो गरिस् तैँले।
हेर्नुहोस् सबैको रुवाबासी हेर्नुहोस्, सबैलाई देखाउनु होला। अन्तिम पटक हेर्नुहोस्, अन्तत बुहारीकै आँखाबाट आँसु झर्न थाल्यो। हेर्नुहोस् कस्तो अचम्म, कस्तो अचम्म, आफ्नै बुहारीले
मलाई म बिमारी हुँदा पनि हो आइज बुहारी आऊ बुहारी भन्दा त आइस ठिकै थियो, म यस्तो बुहारी त संसारमा पनि पाउँदिनँ होला, म तँलाई कति म मान ठान्थेँ, तर अहिले मलाई यस्तो गरेर हिँडिस्।
चाहिँ केटा उडाइसकेपछि आँखाबाट आँसु।
म त हिँडेका दिनदेखिको म यत्तिकै रुइराखेको छु।
उता फर्काउनु, उता आँसु सबै, क्यामेरा उता, क्यामेरा सबै रुयो, सबै रुयो रुवाबासी जङ्गलमा।
बालबच्चा मलाई मेरो ममु ममु भन्छ, न तँ सुत्छ न म सुत्छु है, यस्तो यस्तो गरेर तैँले हिँडिस्, तर तँलाई सुख शान्ति नै होस्, सुख शान्ति नै होस्।
बुहारीले केटा उडाइसकेपछि, बुहारीले केटा फरार लिएर गइसकेपछि सबैको आँसु झऱ्यो।
तँलाई कहिलेका दिनमा तँलाई मैले नराम्रो वचन पनि गरेको थिइनँ, नराम्रो वचन पनि भनेको थिइनँ, उल्टै मलाई छोराले सासु बुहारी कति मजाले मिलेका हेर भन्छ मलाई छोराले दुनियाँ दिदी बहिनी जस्तो हिँड्थ्यौँ हामी, फोटो खिच्थ्यौँ, हरेक गर्थ्यौँ घरमा।
अन्तत सासु आमाले सबैलाई रुवाए।
तँलाई म भन्न सक्दिनँ हजुर, म भयो मलाई यस्तै गरिस् ल नानी, राम्रोसँगले लैजाऊ, गरी खाऊ होइन, राम्रोसँगले गरी खा।
हेर्नुहोस् यस्तो यता त्यस्तो हुन्छ, कस्तो खालको रहेछ यार।
मलाई जस्तो तैँले नरुवाउनु है, मलाई जस्तो नरुवा, राम्रोसँगले गरी खा, म तँलाई बानी दिन्छु।
सम्मान पो गर्नु आउँछ भनेको त। त्यो सिधा बनाउनु न मोबाइल, मोबाइल नहिर्काउनु, फेरि
हेर होइन, म हिर्काउँदिनँ।
टिका लाउनु मान्नु न, सम्मान गरिरहेछ।
तैँले मलाई लात्ताले कुटिस् र पनि मैले भनेको थिइनँ है, मलाई लात्ताले कुटिस् र पनि मैले गरेको थिइनँ, हेर मैले कसैलाई मैले सुनाएको थिइनँ, भयो कि मैले गर्दाखेरि मलाई लात्तै लात्ताले तैँले कुटिस्।
ल बहिनी उता जानु त, तपाईँहरू उता जानु, सम्मान आमाले यहाँ बिदा बिदा गर्नु। खोइ खदा अर्को ल ए लाउनु लाउनु लाउनु, उनीहरू सम्मान गरिरहेछ। यहाँ लगाइदिनु।
हजुर
आमाले रुई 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 गर्नु लागेको छ नि त, आँसु झारी झारी।
टिका लगाइदिनु आमा नै हो तैँले लात्तै लात्ताले कुटिस् र पनि मैले के अरे मैले किन कुटिस् नानी मैले भनेको थिइनँ, किन यसो गरिस् भनेको थिइनँ। ल आजदेखि राम्रो गरी खाओ, राम्रोसँगले एकदम यी छोराछोरीको तँलाई पाप लागोस्, म घाँटी पनि त्यहीँ राखिदिन्छु।
आशिष दिनु, आशिष।
म सक्दिनँ, पाप लागोस्, पाप लागोस्।
पाप लागोस् होइन, पाप नलागोस्,
अब हेर, तर फेरि उता पनि गएर दुईटा तिनवटा छोराछोरी पार नहिँड है, त्यस्तो बालबच्चाको बिजोक नपार।
अर्थी उपदेश।
हेर म त रोगी छु, म हुन्जेल त होला त्यो बच्चाको सबै थोक गर्ने मेरा स्याहा पछि मेरो नानी।
हेर्नुहोस् जङ्गलै थर्कियो, जङ्गलै थर्कियो रुवाबासी। हेर्नुहोस् यता आमाको पनि आँसु झऱ्यो।
सकियो भयो।
हेर्नुहोस् बिचरा अन्तिम बिदाई छ नि त, अन्तिम अन्तिम चरणमा छ।
होइन, अब फेरि पाइस् भने पनि नि यसरी बालबच्चा छोडेर
आउनुहोस् ल पक्कै पनि।
हो, हेर्नुहोस् तस्बिर आफै बोल्छ।
अब छोरा मान्छे ल्याइहाल्छ,
हेर्नुहोस्, आमाको आँसु झरिसकेपछि जङ्गलै रुवाबासी, जङ्गलै रुयो भनौँ। हेर्नुहोस् सबैको आँखामा आँसु।
यसलाई राम्रोसँग यसरी लगेर
भाइ, अब अर्काको ओछ्यान उठाएपछि अर्काको ओछ्यान
फेरि किन ठुलो ठुलो कराउनु भएको? आशिष दिने,
होइन, राम्रोसँग पाल्नु, धोका दिनु पाइँदैन,
उठाएपछि
धोका दिन नदिनु यो केटीलाई पनि।
यसलाई पनि लगेर
आशिष दिनु, अहिले आशिष कराउने न।
तँलाई त्यस्तै भएको रहेछ भने, त्यस्तै थियो भने मम्मी मलाई यसो गर्दैछ तपाईँको छोराले, मलाई यस्तो भन्दैछ, त्यति भनेदेखि हुन्थ्यो भने बा म मिलाउँथेँ, बा म समाज
त्यस्तै जुरेको थियो, अब हिँडेकी।
हुँदैन अरे क्या, मिल्दैन अरे नानीहरूले।
राख्थेँ, म हरेक गर्थेँ, तँलाई म मिलाउँथेँ।
यो बालबच्चाको लागि भए पो मिलाइन्थ्यो।
अचल भरेको समयमा नबोल्ने को हुन्थ्यो र?
हुँदैन, मिल्दैन त्यसो।
म तँलाई यसो गर म भन्दिनँ थिएँ, बा मिलाउँथेँ, बा के गर्थ्यो है?
अब हुँदैन भन्नुहुँदैछ।
तैँले मेरो छातीमा लात हानेर हिँडिस्, तर कहिले हेर मेरो आँसुले पिरोस् तँलाई।
के अरे
ठिकै छ, अब गरिखा, राम्रोसँगले गरिखा, राम्रोसँगले जा। अब के भन्नु र, म भन्नै केही पनि सक्दिनँ।
यो नानीहरूले फुल लगाइदियोस् भन्दैछ त उसको बाउले त हौ।
नानीलाई
कुन नानीहरूले फुल लगाइदियोस्?
यहाँ मिडियामा
छोरीहरूले
त्यो सानो नानीले कहाँ हुन्छ?
नानीहरू आउनु हुँदैन, नानीहरू पछि बाँच्नु पर्दैन।
हुँदैन, त्यो सानो नानीले हुँदैन।
पर्दैन, नानीहरूले हुँदैन,
एउटाले गु खायो भनेर अरूले खानु हुँदैन, नानीहरू अगाडि जाँदैनन्,
तपाईँ कस्तो बोल्नुभएको? नानीहरूले कसरी लगाइन्छ फुल भन्नु त?
नानी लाउँदैन, नानीहरू
उनीहरूको भविष्य छ।
होइन, उसको चाहिँ अब नानीहरूलाई दुःख दिई नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला सर।
छेउमा जाँदैन। होस् होस् सब।
हजुर,
होइन, नानीहरूलाई यसरी छोडेर हिँडी तर नानीहरूले नि बिदाई गरून् भन्ने विचार होला उसको बाबाको। अब तर ठिकै छ, ल्याउन मिल्दैन भने नल्याउँ, अब उनीहरूले हेरिहाल्छन् भिडियो, मेरो मम्मी हेरिहाल्छन्।
तर अब पछि हेरिहाल्छ।
हो त्यही भनेको होला उसले।
ल अब अन्तिम छ, सबै अफ गर्नु त, एकछिन एकछिन गर्नु। ल यहाँ आउनु त, तपाईँ यहाँ आउनु त, यहाँ आउनु त, यहाँ आउनु तपाईँ,
ठिक, म किन आउनु?